212औं भानु जयन्ती समारोह गान्तोकको मनन केन्द्रमा भव्य रूपमा सम्पन्न। सुकराज सुब्बासहित 14 विशिष्ट व्यक्तित्वहरू विभिन्न विधामा सम्मानित। नेपाली साहित्य परिषदको तत्वावधानमा आदिकवि भानुभक्त आचार्यको 212औं भानु जयन्ती समारोह भव्य रूपमा सम्पन्न भएको छ। भाषा हाम्रो सभ्यता, वेशभूषा हाम्रो संस्कृति भन्ने मूल नाराका साथ आयोजित यस भव्य समारोह दुई चरणमा पूरा भएको छ। कार्यक्रमको पहिलो चरणमा राजधानी गान्तोक स्थित भानु उद्यानमा आदिकविको प्रतिमामा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरियो, जहाँबाट सिक्किमका राज्यपाल ओमप्रकाश माथुरको उपस्थितिमा भव्य शोभायात्रा सुरु भएको थियो। उक्त शोभायात्रा भानु उद्यानबाट सुरु भई गान्तोकको मनन केन्द्रमा पुगेर दोस्रो चरणको मुख्य समारोहमा सुरु भएको थियो। मनन केन्द्रमा आयोजित मुख्य समारोहमा ग्रामीण विकास विभागका मन्त्री अरुण कुमार उप्रेती मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यस विशेष अवसरमा समाज र भाषा साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई विभिन्न पुरस्कार तथा सम्मानद्वारा विभूषित गरियो। समारोहमा यस वर्षको प्रतिष्ठित भानु पुरस्कार 2026 दिग्गज साहित्यकार सुकराज सुब्बालाई प्रदान गरियो। नेपाली साहित्य परिषद सिक्किमद्वारा प्रदान गरिने यो सर्वोच्च साहित्यिक सम्मान सुब्बालाई नेपाली भाषा र साहित्यको उत्थान, संरक्षण एवं विकासमा पुर्याएको आजीवन योगदानको कदर गर्दै प्रदान गरिएको हो। यसैगरी भाषा र साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने अन्य दुई व्यक्तित्वहरूलाई पनि भाषा गौरव सम्मान 2026 द्वारा सम्मानित गरियो, जसमा भोटिया भाषा साहित्यको क्षेत्रबाट गेजिङ जिल्लाका टासी भोटिया र लेप्चा भाषा साहित्यको क्षेत्रबाट पाकिम जिल्लाका निम दोर्जे लेप्चा रहेको थियो। यसका साथै समाजका विभिन्न विधामा निरन्तर सेवा पुर्याउँदै आएका व्यक्तित्वहरूलाई सेवाश्री सम्मान 2026 प्रदान गरियो। भाषा सेवाश्री सम्मान कमल काफ्ले र एसएम बस्नेतलाई प्रदान गरियो भने साहित्य सेवाश्री सम्मानबाट जयदीप सुब्बा विभूषित गरियो। सङ्गीतको क्षेत्रमा अतुलनीय योगदानका लागि जीवन शर्मा र राकेश कार्कीढोलीलाई सङ्गीत सेवाश्री सम्मान प्रदान गरियो। नाट्य विधामा निरन्तर क्रियाशील पुरनदीप शर्मा र रेवती लेप्चालाई नाट्य सेवाश्री सम्मान प्रदान गरियो भने पत्रकारिताको क्षेत्रमा विगत 3 दशकभन्दा बढी समयदेखि निरन्तर रूपमा समर्पित वरिष्ठ पत्रकार धीरज बन्तवा र वरिष्ठ पत्रकार कविता शर्मा दुवैलाई प्रतिष्ठित पत्रकारिता सेवाश्री सम्मानद्वारा सम्मानित गरियो। चित्रकारिता विधातर्फ बीके सुब्बालाई चित्रकारिता सेवाश्री र नृत्यको विधामा अनु प्रधानलाई नृत्य सेवाश्री सम्मानले सम्मानित गरिएको थियो। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।